नेपाली कांग्रेस, नेकपा एमाले जो लोकतन्त्रका पहरेदारहरू थिए, मैले अघि पनि भने कि केपी ओली आफै प्रधानमन्त्री हुँदाखेरि दुई तिहाईको सत्ताको प्रधानमन्त्री थिए, दुई तिहाईको मतको प्रधानमन्त्री थिए, हैन। त्यो बेलामा पनि उहाँले यतिसम्मको जुन मिडियामाथि नै आक्रमण गर्नुपर्ने विषयमा पुग्नु भएको थिएन, हैन। तर आज के छ भने आज डाइरेक्ट मिडियामाथि हमला हुँदैछ, मिडिया त्यसको पक्षमा बोल्नेमाथि हमला हुँदैछ। त यसलाई हामीले समयमै बुझ्न सक्यौँ र सल्टिन सक्यौँ भन्ने मात्रै मतलब भोलिको दिनको लागि नेपाल र नेपाली जनताको लागि राम्रो हुनेमा कुनै त्यो छैन, राम्रो त्यसैले हुन्छ, अरू अरू हिसाबले त्यो हुनेवाला छैन। र जहाँसम्म रविलाई खेद्ने या रविलाई गाली गर्ने काङ्ग्रेसले गरिरहेछ, काङ्ग्रेस सहन सकेन सत्ताबाट, म फेरि पनि भन्छु बालेन शाहले काठमाडौँ महानगरमा गरेको काम जतिको काम पनि रवि लामिछानेले गरेर देखाउनुपर्छ। जीवी राई कहाँ छन्? आजसम्म संसदमा उभिएर एक हप्तामा जीवी राई समात्छु भन्ने मान्छे आजसम्म 3 महिना हुन लागिसक्यो गृहमन्त्री बनेको, कहाँ छन् जीवी राई? जीवी राईको पासपोर्ट अध्यागमन विभागले किन रोक्न सकेन? जबकि सिडिओ अफिसले, कास्कीको सिडिओ अफिसले लेखेर पठाएको थियो कि त्यहाँ के भन्छ उसको पासपोर्ट रद्द गर्नुपर्छ भने, तर अध्यागमन विभागले रद्द गर्न सकेन। किन रद्द गर्न सकेन भने किनकि त्यहाँ गृहमन्त्रीको दबाब थियो। उसको पासपोर्ट रद्द गरेर उसलाई पासपोर्ट यदि उसको क्यान्सल गर्यो भने भोलि उसलाई अरू देशमा घुम्न अप्ठ्यारो हुन्छ। भनेपछि जीवी राईले नसमाउने, नयाँ नयाँ फन्डा फालेर नयाँ नयाँ फन्डा उठाएर अनि नेपाली जनताले भ्रमित गरेर नेपाली कांग्रेस लगायत जो दल छन् तिनीहरूलाई बदनाम गराउने जुन रणनीति या त्यो लाइनमा रवि लामिछाने छन्, यो कुनै पनि व्यक्ति या कुनै पनि संस्था, कुनै पनि पार्टी या नेपाल र नेपाली जनताको लागि कुनै पनि हिसाबले राम्रो हुने छैन दिगो भविष्यमा पनि। अब अस्ति मात्रै कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेर उनले भित्र राखे, त्यो पनि नागरिकताको विषयमा, जुन नागरिकताको विषय आजभन्दा 40-50 वर्ष पहिलाको विषय थियो हो। अब त्यो विषयलाई उनले यसरी प्रस्तुत गराए या उनका कार्यकर्ता या एउटा सामाजिक सञ्जालमा जुन उनको आफैले बनाएको टिम छ तिनले यसरी त्यसलाई बनाए कि कैलाश सिरोहिया नेपाली नै होइनन्, भारतीय भारतबाट आएका हुन्। तर यथार्थ के हो भने आज पनि म अस्ति मैले आफ्नो सामाजिक सञ्जालमा पनि भनेको थिएँ, आज पनि भन्दैछु कि कैलाश सिरोहिया जनकपुरका एक रैठाने हुन्। उनको बुवा 2009 सालमा उद्योग वाणिज्य सङ्घको महासचिव भएका व्यक्ति थिए त्यहाँ। अब यो अवस्थामा अहिलेको समयमा रवि लामिछाने र तिनका पार्टी हैन र त्यसमा साथ दिइरहेका हाम्रा केपी ओलीजी र त्यो बिचमै आएको गिरिबन्धु टी एस्टेटको सर्वोच्चको निर्णय, यो सबले कतै न कतै आफ्नो कर्तुतलाई लुकाउनको लागि रवि लामिछाने र केपी ओलीले अहिले मिलेर जुन हिसाबको यो खेल गर्दैछन् त्यसमा हाम्रै, म आफै नेपाली काङ्ग्रेसको भएकोले हाम्रै पार्टीको मतलब बैठकबाट निर्णय भएर विगत केही दिनदेखि संसद अवरोध पनि हुँदैछ, हिजो सडक प्रदर्शन पनि भयो। यो सब विषयमा नेपाली कांग्रेस आफ्नो अडान स्पष्टताका साथ राखिरहेको छ। हामीले नेपाली काङ्ग्रेसको जुन आफ्नो एजेन्डा छ, जुन आफ्नो कुरा छ सहकारी पीडितको विषयमा, त्यसमा नेपाली कांग्रेस कतै पनि त्यो नभएको हाम्रो नेताहरूले पनि बताइराखेका छन्। अब यसमा अहिले जस्तै तपाईँले भन्नु कि हामीलाई नै डर देखाइन्छ कि नेपाली काङ्ग्रेसको फलानु नेतालाई समात्छौँ, नेपाली काङ्ग्रेसको त्यो नेतालाई समात्छौँ, यो नेतालाई समात्छौँ। यति हुँदा हुँदै पनि अब समात्न प्रमाण नभएको, समात्न कुनै एभिडेन्स नदेखिएकोले मात्रै अहिलेसम्म कसैलाई समात्न सकिएको छैन। इभन सिरोहियाको केसमा भन्ने हो भने पनि उहाँको नागरिकता जुन उहाँ 50 वर्ष पहिलाको विषय, एउटा कुरो म अझ के स्पष्ट पार्न चाहन्छु भने मेरो त होइन होला, किनभने मेरो 40 साल पछिको जन्म भएको, तर म एउटा कुरो अहिले पनि के भन्न चाहन्छु, 40 सालभन्दा पहिले यो देशमा जन्मिएका कुनै पनि व्यक्ति, खास गरी त्यो मधेस मूलका व्यक्तिको नागरिकता एक एक व्यक्तिको छानबिन गरियोस्, सबै व्यक्तिको कतै न कतै तपाईँको समस्याग्रस्त छन्। किनभने त्यो समस्या त्यो व्यक्तिले क्रिएट गरे होइनन्, त्यहाँका कर्मचारीले गल्ती गर्छन्, त्यहाँका सिडिओले गल्ती गर्छन्, त्यहाँका प्रशासकीय अधिकृतले गल्ती गर्छन्। अनि अहिले एउटा सिरोहियालाई समातिसकेपछि काङ्ग्रेसले जुन स्ट्यान्ड लियो, स्ट्यान्ड लिएपछि एउटा नेरेटिभ के बनाइँदैछ भने कि नयाँ पार्टी आएपछि काङ्ग्रेस सत्ता विमुख भएपछि काङ्ग्रेस बौलायो, काङ्ग्रेस यस्तो गर्यो, सहकारी ठगीको विषय उठाउँदा पनि त्यही। तर एउटा स्पष्ट कुरा के हो भने कि अहिले नयाँ आएको रवि लामिछाने मात्रै होइनन्, उहाँभन्दा पहिले बालेन शाह पनि काठमाडौँ महानगरपालिकाको मेयर भएर काम गर्दैछन्। तर बालेनको केसमा त नेपाली काङ्ग्रेसले कहिले त्यो गरिरहेको छैन, विरोध गरिरहेको छैन, कहिले पनि बालेनलाई मतलब होच्याउने, बालेनको कुनै मुद्दा उठाउने, किनभने बालेन त्यतिसम्म उनले कर्तुत गरेको कुनै प्रमाण छैन या गरेका पनि छैनन् भन्ने कुरो स्पष्ट देखिन्छ। तर जो व्यक्ति हिजो दुई दुईवटा नागरिकता पासपोर्ट राखेर आफैले मानौ आफै गृहमन्त्री हुँदाखेरि महान्यायाधिवक्ता कार्यालयबाट प्रधानमन्त्री लगाएर विश्वासको मत दिनुभन्दा पहिले मुद्दा नचलाउने निर्णय गराए, होइन? अहिले आफ्नै मुद्दा त्यो गर्न हटाउनको लागि, बन्द गराउनको लागि विभिन्न षड्यन्त्रहरू गर्दैछन्, चलखेलहरू गर्दैछन्। जब नेपाली काङ्ग्रेस माओवादी नेतृत्वको सरकारमा छँदै गर्दा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसकै दबावमा छानबिन सुरु भइसकेको थियो र त्यसको सिआइबीले अनुसन्धान गर्दै थियो। अनुसन्धान गर्दै गर्दा रवि लामिछाने जब गृहमन्त्री बनेर आएपछि रवि लामिछानेले सुन काण्डमा एउटा प्रतिवेदन निकाले र त्यो प्रतिवेदनमा केही कैफियत देखिएको हिसाबले सिआइबी प्रमुख किरण बज्राचार्यलाई सरुवा गर्न लगाए। जबकि किरण बज्राचार्य त्यो बेलामा हाम्रो स्रोतले यति क्लियर भनेको थियो कि किरण बज्राचार्य त्यो बेलामा सहकारी काण्डको करिब करिब नजिक पुगिसकेका थिए, होइन? अनि उनलाई कारवाही गरेर हटाइयो। हटाइएपछि अहिले अब सिरोहियामाथि एक्सन भयो। हुँदाहुँदै अरू पत्रकारहरू जसले आज सिरोहियाको पक्षमा बोल्दैछ या जसको मतलब कहीँ न कहीँ कुनै न कुनै अलिकति पनि गल्ती देखेका छन् भने तिनीहरूमाथि आरोप लगाउने, नेपाली काङ्ग्रेसका नेताहरूलाई फसाउने जुन प्रकारको अहिलेको अवस्था चल्दैछ, यो एउटा कतै न कतै हाम्रो नेपाली भाषामा भन्ने हो भने अधिनायकवाद, जुन हिजोको दिनमा केपी ओलीलाई पनि हामीले भनेको थियौँ, र अर्को यदि इन्टरनेसनल त्योमा भन्ने हो भने डिक्टेटरसिपको हिसाबले अहिले हाम्रो देशलाई अगाडि बढाउन खोज्दैछ। त्यो पनि केपी ओली र रविको लाइनमा प्रचण्डको काँधमा बन्दुक राखेर चलाइँदैछ।